अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पुनर्सित हाम्रो छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ,
होइन?
हजुर, 100-150 चाहिँ थियो होला।
100-150 थियो।
हजुर, तर एरिया अलिकति ठिकै। श्रमदान गरेर मात्र एउटा गधाले पनि काम त गर्छ, हामी काममा।
यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएको। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पुनर्सित हाम्रो सोमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि फेरि कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नु। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरेर। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ माथितिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, जसले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने खालको खेती जस्तो पनि हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ बेसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँदेखि, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि।
यत्रो यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामीले लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको छैन हुर्काको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर पनि गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, तर यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको छैन आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्यो। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ नि त, त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँलाई तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको छ। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भइकन त बाँचिँदैन त होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि है। भाग्यले बाँचेछु भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क हो है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन होइन। के गरेको होला, यो खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रसार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ होइन। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउन संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हामीले गरेका अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी। एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीले अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोक्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद।
हाम्रो अगाडि रिता दिदी हुनुहुन्छ। आज चाहिँ कार्यक्रम सकिसकेको छ, श्रमदानको कार्यक्रम। अनि रिता दिदी नमस्कार है, अलिकति ढिलो भयो।
नमस्कार।
अनि आज कति थियो काम आज चाहिँ?
काम चाहिँ त्यो एउटा एरियामा चाहिँ आज रोप्ने विचार गर्नुभएको रहेछ।
हजुर हजुर,
अब अलिक निकैजना भेला भएको कारणले गर्दा सकियो छिटै।
लगभग कति थियो आज श्रमदाताहरू?
आज श्रमदाताहरू त्यस्तै कति जस्तो भन्ने हो,
200-300 थियो कि त्योभन्दा थियो होइन?
200-300 थिएन हजुर, 100-150 चाहिँ थियो होला हजुर।
100-150 थियो।
तर एरिया अलिकति ठिकै रहेछ त्यो मकालुको एरियामा, अनि त्यति नै रोप्ने विचार गर्नुभएको रहेछ।
हजुर
अब फेरि अर्को एरियामा जाँदाखेरि अब सकिँदैन, त्यही भएर चाहिँ अब 10 बजीसम्मको टाइम भए पनि त्यति सकेर चाहिँ अझ चाहिँ छुट्टी दिनुभयो।
हजुर, ए हजुर, ए 8 बजीदेखि 10 बजीसम्मको टाइम थियो होइन?
हजुर हजुर, होइन 6 नै राख्नुभएको थियो टाइम त हजुर।
ए 6 बजी नै थियो?
उहाँहरू त आइपुग्नु भयो होला 6 बजी, अनि प्रायः जसो 7 बजीतिर आए।
ए हजुर,
अनि त्यसले गर्दा रोपाइ गोडाइ अब त्यो
ए हजुर, त्यो ठाउँमा पहिला पनि सयपत्री लगाएको थियो दिदी?
लगाएको थियो, पोहोर पनि रोपियो हजुर, पोहोर पनि रोपेको।
पोहोर पनि रोप्नु भएको थियो।
त्यति बेला याद आउँछ, पोहोर चाहिँ एकदम पानी झरीमा रोपेको थियो हजुर।
हजुर, ए है त्यो बेला। ए
अहिले यसपालि चाहिँ मौसम राम्रो भइदियो हजुर हजुर, भएन हजुर।
यसपालि त मौसम राम्रो छ, त्यस्तो भएन होइन?
पोहोर त आउँदा आउँदै अब त्यो याद छ मलाई हजुर।
अनि हजुर, ए कस्तो अनुभव रहेको थियो पोहोर चाहिँ दिदी?
पोहोर त्यस्तै हो। अनि अब सरले अब रोप्नुपर्छ गर्नुपर्छ भनेपछि अब गर्नैपर्छ होइन।
हजुर हजुर
अब पोहोरको जतिको चाहिँ के फुल नहोला कि अब पोहोर पनि रोपिएको छ है त्यही माटोमा फेरि।
हजुर हजुर, पोहोर चाहिँ कति फुलेको थियो फुल?
अब फुल त्यो एरियामा ठिक ठिकै साह्रै थिएन, म पछि आएको थिएँ हेर्न, खासै धेरै थिएन, धेरै चाहिँ झारले पुरेको थियो कि हजुर।
हजुर, ए भनेपछि गोडमेल पुगेको थियो त्यो बेला?
गोड मेल त गर्नुभयो होला, तर पनि अब त्यो झाडीमा यस्तो यस्तो झारहरू पलाइ नै राख्दो रहेछ।
ए हजुर,
अब एरिया त्यहाँ मात्रै भएको, एरिया ठुलो छ सबैतिर हजुर।
ठुलो छ होइन?
अब फेरि फुलहरू पनि जताततै सबैतिर रोप्नु भएकोले अब सबैतिर गोड्दा अलिकति
यहाँ चाहिँ जे होस्, यहाँ जो जो कर्मचारी हुनुहुन्छ उहाँले त सबै भ्याउँदैन नि त होइन?
हजुर हजुर हजुर, अलिक थोरैजना हुनुहुन्छ।
एक दुईजना हुनुहुन्छ, गाह्रै हुन्छ।
फेरि उहाँहरूलाई पनि शनिबार उता पनि बोलाउनुहुन्छ कि त, ठुलो श्रमदानमा पनि बोलाउनुहुन्छ।
हजुर, ए अर्को, हजुर हजुर,
त्यसले गर्दाखेरि अलिकति उनीहरूलाई पनि गाह्रो भइरहेछ। एरिया ठुलो छ, अब उता अब माथि के भन्छ घमाइलो क्षेत्रदेखि लिएर उता हातेमालो माथि आँपगादी साइड सबै धेरै ठाउँ छ।
हो,
अनि त्यसले गर्दा अलिकति गाह्रो उनीहरू हुनुहुन्थ्यो होइन।
हजुर,
उहाँ उकालो ओह्रालो गर्नु, अब भिड चढ्नु त झन् साह्रो गाह्रो हुन्थ्यो।
हजुर,
तर अहिले उहाँहरू नै भन्नुहुन्छ होइन, एक दिन काम भएन भने त कस्तो अल्छी लाग्ने अरे क्या, दिन काट्नु नै गाह्रो हुने।
ए हजुर, दिन काट्नै गाह्रो हुन्छ।
हजुर, दिन काट्नु नै गाह्रो हुने भनेर भन्नुहुन्छ।
हजुर।
अब सुतेर बस्यो भने राति निन्द्रा नआउने यस्तै खालको कुराहरू गर्नुहुन्छ कि।
ए हजुर,
अनि जे भए पनि अब हेल्थको लागि पनि भइरहेछ।
जुका भेट्यो क्या?
दिदीबहिनीहरू भेटघाट हुने, अलिकति देश ठाउँ बन्दैछ, कन्ट्रिब्युसन हुने है। त्यही भनेर म हजुर मलाई चाहिँ त्यही भनेर आउँछु क्या बहिनी।
खुसी लाग्छ दिदी?
अब अरू त अब मेरो केही छैन, अब कुनै इच्छा पनि छैन, अब इच्छा केही गरौँ न भन्ने पनि छैन।
हजुर हजुर, केही पाउने इच्छा छैन होइन?
अब सरले भन्नुहुन्छ नि, हामी श्रमदान गरेर मात्र एउटा गधाले पनि काम त गर्छ, हामी काम मात्रै गर्ने होइन, अब केही चेतनाको कुराहरू गर्नुपर्छ, यस्तो यस्तो भन्नुहुन्छ।
हजुर।
अब त्यो भन्दाखेरि अलिकति पिन्च भए जस्तो हुन्छ, किनभने अब आफूलाई चाहिँ अब त्यसरी अब अलिक आउँदैन नि त होइन।
आउँदैन होइन?
हजुर, बोल्नहरू अब नेचुरल्ली पाएर पनि आउनुपर्छ कि क्या हो।
हो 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 हो।
अनि आफूलाई चाहिँ अब काममै सन्तुष्टि, काम गऱ्यो त्यसैमा रमायो।
जसको जति क्षमता छ त्यो अनुसार गर्ने हो नि त होइन?
हजुर हजुर हजुर, त्यही क्षमतामै।
जस्तै काम गर्नेलाई अब कामै मात्रै गर्नु मन लाग्छ बोल्ने होइन?
हजुर हजुर, अब हजुर, अब सिक्नु भन्नुहुन्छ, अब सिकेर हुने कुरो त हो, तर पनि सिक्ने पनि इच्छा एकदम भित्रैबाट जाग्नुपर्ने छ नि।
सिक्नु। हो
त्यसमा चाहिँ मेरो चाहिँ अब इच्छा पनि छैन भनौँ न।
हो।
त्यही माथि दाजु हुनुहुन्छ, हजुर दाइ हुनुहुन्छ, उहाँले हो त नि अप्ठ्यारो बुढाबुढी नै तमासा भन्ने पनि होला नि होइन, होला नि।
ए अँ, त्यही त होइन, दिनेश दाई हुनुहुन्छ नि त, दुइटैले बोल्ने भयो भने त फेरि गाह्रो भइहाल्छ।
त्यही भएर म चाहिँ
दिनेश दाईको साटो तपाईँले सबै काम गरिदिइहाल्नुहुन्छ, तपाईँले बोल्ने कुरा दिनेश दाई बोलिदिइहाल्नुहुन्छ होइन?
हजुर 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 त्यसै गर्नुपर्छ भन्छु।
मिल्या छ। ए
अब अनि त्यस्तो अलिकति भेला सम्मेलन अनि कुनै कार्यक्रमहरूमा अलिक म भ्याउँदिनँ पनि कि बहिनी।
हजुर।
अनि यसो अब श्रममा चाहिँ जसरी भए पनि टाइम निकालेर यस्तै अब हिँड्छु।
ए हजुर।
अब सबैतिर हिँड्यो भने त अब सातै बार नै अब घरमा बसाइ भएन नि त।
हो हो
अब घरलाई पनि टाइम दिनुपर्ने हुन्छ, आफ्नो पनि अब सागसब्जीदेखि लिएर कुखुरा सुँगुर सबै।
हो।
अब हजुर, अब तिनीहरूलाई त बिजोग पारेर हिँड्नु त भएन नि होइन।
ए घरमा सबै छ? हजुर।
मान्छेले हेर्दा पनि श्रमदान गर्छ घर चाहिँ यस्तो भन्ने पनि बनाउनु भएन, आफ्नो अपडेट गरेर हिँड्नुपर्छ।
पनि हुन्छ। हो हो हो। हजुर।
त्यसैले गर्दा म चाहिँ तर श्रमको लागि भन्ने चाहिँ म काम गर्नको लागि भन्ने चाहिँ जसरी भए पनि मिलाएर आउँछु, हजुर गर्छु।
समय जसरी मिलाउनुहुन्छ काम गर्नुहुन्छ होइन?
अब आफ्नो हेल्थलाई आफ्नो आत्मसन्तुष्टि रहेछ क्या बहिनी सबभन्दा ठुलो त।
सबभन्दा ठुलो कुरा हो।
हजुर, आत्मसन्तुष्टि रहेछ।
अब आफूले आफू यो धरती छोडेर जाँदाखेरि कम्तीमा के गर्यो यसले भन्दाखेरि चाहिँ यो गरेको थियो भन्ने होइन मान्छेले भन्छन्।
हजुर हजुर हजुर, मान्छेले उ नगरोस् तर मेरो आत्मालाई त हुन्छ नि त।
आत्मालाई सन्तुष्ट हुन्छ नि त होइन?
अब मैले यो ठाउँमा यसो गरेको थिएँ, हाम्रो लागि नौलो भएन नि त यो ठाउँहरू, हामीले गरेको ठाउँहरू।
हो यो
अब हामी माथि गयौँ, कतिजना नौलो हुनुहुन्थ्यो, यो अब आज जानुभएको मान्छेहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई अब नयाँ लाग्यो नि त।
हजुर।
तर हामीले त अब बिहान बिहान हरेक बिहान मेलो गएर आएर गरेको कुरोहरू हामीलाई त्यस्तो नौलो भएन, आनन्द आउँछ क्या बहिनी। त्यही भएर अरूले जो भनोस् नभनोस् तर आत्मालाई चाहिँ सन्तुष्टि हुनुपर्छ।
ए
अनि अब भन्छ नि गडले के देखिरहेको छ र कि आफ्नो आत्मालाई, त्यति हो बहिनी म त्यो चाहिँ भन्छु।
हो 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 हो। जस जति तपाईँले काम गरिराख्नुपर्छ अरूको लागि नै आफ्नै लागि हो होइन?
हजुर, आफ्नै लागि हो, आफ्नै लागि हो।
एउटा स्वास्थ्य, शारीरिक रूपमा स्वास्थ्य, मानसिक रूपमा स्वास्थ्य र आफ्नो आत्मसन्तुष्टिको लागि गर्दै हुनुहुन्छ होइन सब।
हजुर, स्वास्थ्य आत्मसन्तुष्टि। हजुर, अब अनि त्यसले गर्दा मेरो सानो कन्ट्रिब्युसनले गर्दा अलिकति सहयोग हुन्छ होइन, ठाउँ बन्छ भन्ने।
हो। हजुर हजुर।
अब एउटा ढुङ्गा तिमी देऊ एउटा भनेर सरले भन्नुभएको जस्तो एउटा ढुङ्गा दिने, एउटा इट्टा ठग्ने काम चाहिँ गर्दैछु, गर्छु भन्ने चाहिँ लाग्छ है बहिनी।
हजुर। हो, गर्दै हुनुहुन्छ होइन? अनि घर व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ दिदी? यसरी अब तपाईँहरू श्रमदानमा हिँड्नुहुन्छ, महिलाहरूलाई त गाह्रो छ नि त, छोरा मान्छे जस्तो फुत्त उठेर हिँड्न सम्भव छैन हामी महिलाहरूलाई, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ दिदी?
घर चाहिँ हजुर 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 हजुर, त्यो चाहिँ अब उहाँलाई त अब मैले भन्छु, उहाँको अब रिटायर लाइफ हो, अब जे गरेर गर्नुहोस् होइन, त्यसैमा लाग्नुहोस्, राम्रो गर्नुहोस्, त्यही भन्छु म उहाँलाई चाहिँ। अब घरको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, अब मै नै त गरिहाल्छु, अब के नै त हुन्छ, अब गरो जाँगर त हो।
हजुर। हजुर।
अब सुतेर बस्यो भने रातभरि दिनभरि सुत्दा पनि निन्द्रा पुग्दैन। अनि त्यसलाई चाहिँ अब म चाहिँ अब बिहानै उठेर अब अरू बेला त्यो काम छैन भने त अलिक रेस्ट पनि गरिन्छ, बिहान पनि अलिक ढिलो उठिन्छ, तर त्यो दिन चाहिँ छिटै उठो, अब बुहारी छ यस्तो भनेर म चाहिँ फेरि सोच्दिनँ क्या, बुहारी पनि म जस्तै मान्छे हो भनेर म चाहिँ ऊ मेरो काम चाहिँ सधैँ नै गर्छु, भरसक चाहिँ अब सबै कुरा मैले भ्याउँ, उसलाई त अब नानीहरू छ, नानीहरूलाई खानासाना त्यति नै गरौँ भने पनि मेरो चाहिँ ठुलो कुरा हो।
हजुर। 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 ए हजुर। ए। हजुर।
अनि अब म चाहिँ अरू सासू जस्तो छैन
अरू जस्तो नै स्ट्रिक्ट बुहारी काम बुहारीले गर्नुपर्छ भन्ने छैन होइन?
भन्ने छैन, मेरो चाहिँ एकदम नै भर्सक आफूले भ्याउँ, आफूले गरौँ, भ्याउनुसम्म चाहिँ आफूले भ्याएर चाहिँ हिँडौँ भन्ने
हजुर। नमस्कार। ए भनेपछि आफैले गर्ने।
हजुर।
रिता दिदीले धेरै धेरै धन्यवाद होइन, तपाईँसँग एकछिन कुरा गर्न पाइयो र फेरि पनि पछि फेरि जोडिनुपर्छ है त। अन्त तपाईँ हतारमा हुनुहुन्छ। हुन्छ दिदी, हस्
इम्पोर्टेन्ट नभए पनि अब यसो
हस्, ठिक छ, हुन्छ दिदी, हस्। ल नमस्कार है, नमस्कार। लु
हजुर
नाना दाँत बन्यो, नाना दाँत बन्यो, दाँत बन्यो।
ल हजुर के भएको?
कस्तो राम्रो भएछ हाम्रो नानाको दाँत त।
डबल डबल भयो, डबल।
ल नमस्कार दिदी। ल अहिले श्रमदान गरेर आउनेहरूलाई चाहिँ दही चिउरा, दही चिउरा हो लक्ष्मण भाइ आज खाजा, बिहानको खाजा दही चिउरा, एकदमै स्वास्थ्य खाजा।
हाम्रो भावना दुमी राई, भावना दुमी राई बहिनीले अस्ति मलाई 14,000 पैसा दिएर जानुभएको थियो।
भावना दुमी राई। चम्चा हजुर।
अनि अस्ति योसँग दुईचोटि भयो, उहाँले मलाई 14,000 छोडिदिनु भएको थियो। त्यही पैसाले चाहिँ मैले अहिले खाजा खुवाइराखेको छु।
ए आज चाहिँ दही र चिउरा होइन न?
दही चिउरा, खिर खुवाउनु सकिएन,
हजुर
दही चिउरा।
खाली भएछ।
हजुर खिर खाने महिनामा अब धेरैजना होला भनेर साउन 15 यसैले खिर सम्झेर खानु हो नि।
आज साउन 15 होइन आज? ए यो त असार 15 को जस्तो भएछ नाना। यो चाहिँ आज साउन 15 खिर खाने दिनमा चिउरा र दही, दही यो खिर सम्झेर खाने।
चिउरा दही चिउरा यसैलाई खिर सम्झेर खाने हो नि।
ए हाम्रो नाना एकदमै शिव नाना सक्रिय हुनुहुन्छ सँग।
दाता भावना दुमी राई हङकङमा हुनुहुन्छ। अस्ति उहाँले ल खाजा खाएर आउनुहोस् है यता यता सबैजना। खाजा लु।
भर्खर मेरो साम्पाङले यहाँ माथि सयपत्री रोपेर आइसक्नु भएको छ र दही चिउरा खाजा खाँदै हुनुहुन्छ।